Hello guys, welcome back to my YouTube channel. आज हजुरहरू म सामु एउटा सानो छोटो भिडियो लिएर उपस्थित भएको छु। आज चैते दशैं भएको भएर म मेरो फ्यामिलीसँग कालिका मन्दिरमा पूजा गर्न गइरहेको छु। साथीहरू, हामीले सामानहरू किन्न लागिरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै भिड देख्न सकिन्छ भने चाहिँ आज चैते दशैं भएको भएर चाहिँ सधैँ बागलुङमा चाहिँ मेला लगाउने गर्दछ र मेलाको झन्झट पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् झुन्डाइरहेका र साथीहरू यति धेरै भिड छ नि, हामीले यही गेटमा हेर्न सक्नुहुन्छ। कालिका भगवती मन्दिर प्रवेशद्वारमा हामी आइसकेका छौँ। अब हामी प्रवेशद्वार भित्रपट्टि छिर्नेछौँ।
अगाडि।
साथीहरू, आज चैते दशैं रहेको छ, त्यस कारणले गर्दा सबैजनाले आफ्नो परम्परागत अनुसार पूजा गर्नुहुन्छ। हेर्न सक्नुहुन्छ मजाले बाजा बजाएर नाच्नु भएको छ। 165 मिटर रहेको जुन कालीगण्डकीको पानी रहेको छ, यहाँ 9वटा धारामा ल्याउनु भएको छ र चाहिँ दर्शकहरूले चाहिँ यहाँ चाहिँ जल प्रदान गर्नुहुन्छ सजिलै तरिकाले। ओ यामजी, हेर्नुहोस् त कति धेरै लाइन है सम्मै। बाफ्रे बाफ, मन्दिर आउन त अझै बाँकी छ। बाफ्रे बाफ, आउँदा आउने र जानेको हुइँचो हेर्नुहोस् त, उतातिर लाइन रहेको छ, बिचबाट फर्किने मान्छे र यताबाट चाहिँ पूजा गर्ने मान्छेको हुइँचो। यामजी, खुट्टा टेक्न नसक्ने ठाउँ।
खै कता गइसक्यो उता आउनु।
कालिका भगवती मन्दिर, जसलाई बागलुङ कालिका भगवती मन्दिर पनि भनिन्छ। बागलुङ कालिका मन्दिर नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको बागलुङ जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल रहेको छ, जुन बागलुङ बजार नजिकै कालीगण्डकी नदीको किनारमा छ, जहाँ भव्य मन्दिर, ऐतिहासिक महत्व, प्राकृतिक सौन्दर्य र भक्तजनको श्रद्धाले यसलाई विशेष बनाएको छ। साथीहरू, यस मन्दिरमा चारवटा ढोका रहेको छ, जसमा चारवटा ढोका मध्येमा पूर्वतिरको ढोका कहिले पनि खुलिँदैन। नाग उत्पन्न हुने भएकोले र साथै देशमा चाहिँ अनिष्ट घटना भएको कारणले गर्दा यस मन्दिरको विशेष पूर्वपट्टिको ढोका कहिले पनि खोल्न नसकिएको बताइएको छ। राजा मणिमुकुन्द सेनले स्थापना गरेको मन्दिर रहेको छ, जसमा उनले आफ्नो छोरी विश्वाराको इच्छामा यो मन्दिर बनाएका थिए। हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल, विशेष गरी बडा दशैं र अन्य पर्वमा यसरी नै मानिसहरूको घुइँचो लाग्ने गर्दछ। विशेष गरी यस मन्दिरमा मानिसहरूको के धारणा र के विश्वास जगाइरहेको छ भन्दाखेरि पुत्र नहुनेलाई पुत्र प्राप्त र विवाह नहुनेलाई वर वधु गर्ने मिल्दछ र अरू अन्य इच्छाहरू पनि आकांक्षाहरू मनोकामनाहरू पुरा भइरहेको सुनिएको छ। विशेष गरी यस कालिका भगवती मन्दिरमा वर्षको 2 महिना साउन र माघ महिनामा खासै पूजा नहुने, किनभने यो 2 महिनामा बलि चढाउन नमिल्नुको कारणले गर्दा यस महिनामा अलि दर्शकबिनहरूको चाहिँ पूजा आर्जन गर्नको लागि अलि कमै देखिएको छ।
साथीहरू, फाइनली हामी पूजा गरेर आइसकेका छौँ, फर्किसकेका छौँ भने चाहिँ हेर्न सक्नुहुन्छ मानिसहरू पूजा गर्नका लागि हुइँचो आइरहेको छ। फाइनली साथीहरू, भिडियो यति नै रहेको छ है, हेर्न सक्नुहुन्छ। र प्लिज मेरो यस युट्युब च्यानललाई हजुर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।